मेरो नाम चाहिँ डाक्टर नितेश कार्की। म भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र काभ्रेपलाञ्चोकमा हाल निमित्त कार्यालय प्रमुखको रूपमा कार्यरत छु।
यो लम्पी स्किन डिजिज चाहिँ एउटा भाइरसबाट लाग्ने गाई र भैँसीलाई देखिने रोग हो। विशेष गरी गाईमा बढी देखिने र भैँसीमा चाहिँ अलिक कम देखिने रोग हो। र यसको चाहिँ सर्ने माध्यम भनेको चाहिँ तपाईँको यो रगत चुस्ने किराहरू जस्तै कुपिया, किर्ना, झिँगा, मच्छेड आदिबाट सर्दछ। यसको साथसाथै चाहिँ केही चाहिँ सर्ने माध्यम चाहिँ हजुरको भाइरस भएको हिसाबले अब हावाको माध्यमबाट र चाहिँ सङ्क्रमित पशुसँग स्वस्थ पशुसँग चाहिँ यदि कन्ट्याक्टमा आयो, सम्पर्कमा आयो भने पनि सर्छ। र यस्तै गरी सङ्क्रमित पशुकोले निकाल्ने जस्तो रियाल चाहिँ भनौँ न अब आँखाबाट निकाल्ने चाहिँ आँसुहरूबाट, को लसपसबाट, जस्तो सँगै जुठो खाँदाखेरि पनि बिरामी पशुको जुठो स्वस्थ पशुले खाँदा पनि सर्ने भयो। त्यसै गरी चाहिँ बिरामी पशुलाई चाहिँ हेरचाह गर्ने चाहिँ अब पशुपालक कृषकहरूको माध्यमबाट पनि लसपसको माध्यमबाट पनि स्वस्थ पशुहरूलाई चाहिँ काभ्रे जिल्लामा चाहिँ 13वटा स्थानीय निकायमध्ये 13वटा स्थानीय निकायमै यो रोग चाहिँ देखा परिरहेको सकेको छ। सुरुमा चाहिँ यो अब 2080 सालमा चाहिँ धुलीखेल नगरपालिकाको रवि गाउँबाट सुरुमा सङ्क्रमण गाईमा देखिएको थियो र सबैभन्दा बढी सङ्क्रमण दर चाहिँ बनेपा नगरपालिकामा रहेको छ। र विशेष गरी 13वटा स्थानीय निकायमा चाहिँ हालसम्म चाहिँ 30,743वटा गाई गोरु, भैँसी, बाछा बाछी, पाडापाडीमा यो रोग देखा परिसकेको छ भने गाईको हकमा चाहिँ 28,695 गाई सङ्क्रमित, त्यस्तै गरी गोरुको हकमा 1467, भैँसी 212 र बाछा बाछी पाडापाडीको हकमा चाहिँ 369वटा सङ्क्रमित छ भने यो रोगले मृत्यु भएको चाहिँ 13वटै स्थानीय निकायमा चाहिँ मृत्यु भएको गाई भैँसीको सङ्ख्या चाहिँ 681, जसमध्ये चाहिँ सबैभन्दा बढी गाई 480, गोरु 170 र भैँसीको चाहिँ अहिलेसम्म मृत्यु भएको भन्ने कुरो हाम्रो यहाँ पशु विज्ञान केन्द्रमा चाहिँ अब रिपोर्टिङ भइसकेको छैन र बाछा बाछी पाडापाडीको हकमा चाहिँ 31वटा मृत्यु भएको। राम्रो प्रश्न गर्नुभयो। अब यो रोग चाहिँ जुनसुकै रोगमा पनि रोग लागिसकेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्नै नदिनु ठुलो चाहिँ एउटा कुरा हो नि। Prevention is better than cure भन्छ नि अब हो। तर वास्तवमा यो रोग चाहिँ अब हाम्रो नेपालमा पनि अब विगत 77 सालमा देखिएको पहिलोपटक विराटनगरमा मोरङमा देखिएको रोग हो र काभ्रेमा पनि 77 सालमा एउटा भैँसीमा देखिएको थियो र त्यस पश्चात चाहिँ यो 78 79 सालमा देखिएन, 80 सालमा फेरि देखियो वैशाखबाट। र बाहिर देशहरूमा त यो रोगको विरुद्ध त अब खोप पहिलेदेखि लाउने गरेको चलन छ र हाम्रो चाहिँ विशेष गरी हाम्रो नेपालको परिपाटीमा चाहिँ गाई भैँसीमा चरचरे, भ्यागुते र खोरेतको चाहिँ निःशुल्क खोप चाहिँ अब प्रत्येक जिल्लामा चाहिँ लगाउने चलन छ। र यो रोग लम्पीको चाहिँ त्यति धेरै प्रकोप नभइसकेको पहिलेको विगतमा यसको इतिहास नभएको हिसाबले नेपालको हकमा र काभ्रेको हकमा पनि नभएको हिसाबले खोपको चाहिँ थालनी चाहिँ अब गर्न सकिएन। अब विगतको वर्षहरूमा चाहिँ अब यो रोग पनि अब विगतको अब आउने सालहरूमा पनि पक्कै देखिन्छ भन्ने हिसाबले अब विगत अब आउने सालहरूमा चाहिँ स्वस्थ पशुहरूलाई अब लाउने भन्ने कुरो छ र लाइन्छ पनि। र अहिलेको लागि चाहिँ विज्ञ केन्द्रले रोग देखा परिसकेपछि 13वटा स्थानीय निकायमा चाहिँ अब सङ्क्रमित पशुलाई त खोप लाउनै मिलेन होइन, जुन स्वस्थ पशुहरू छन्, गाई भैँसी छन्, तिनीहरूलाई चाहिँ सब अब एकदम पहिलो रोकथामको उपाय भनेकै खोप हो। त्यस हिसाबले चाहिँ काभ्रे जिल्लाभरि 13वटा स्थानीय निकायमा चाहिँ 32,800 खोप चाहिँ अब लगाइसकेको अवस्था हो, जसमध्ये चाहिँ 10,000 खोप चाहिँ हाम्रो भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रबाट विभिन्न स्थानीय निकायमा प्रदान गरियो भने बाँकी रहेका चाहिँ 22,800 चाहिँ स्थानीय निकाय र चाहिँ स्वयं ठुल्ठुला फर्महरूले आफ्नो पहलमा पनि खोप लगाएको अवस्था हो।
र यस पश्चात चाहिँ अब पशुहरू सङ्क्रमित भइसकेको पछि चाहिँ भाइरल रोग हो, यसको ठोस उपचार चाहिँ हुँदैन। चाहिँ ब्याक्टेरियाले लाउने रोग जस्तो एन्टिबायोटिक 3 दिन 5 दिन प्रयोग गरेर ठिक चाहिँ हुने अवस्था होइन यो रोग। र भाइरल रोग भएको हिसाबले अब जुन जुन लक्षण देखिन्छ होइन, अब लक्षणको कुरा गर्दाखेरि चाहिँ सुरुमा भनौँ न अब खाना चाहिँ मन नगर्ने, कम गर्ने, त्यसपछि दुध चाहिँ उत्पादन क्रमशः घट्दै जाने, र त्यसपछि चाहिँ अब ज्वरो आउने, उच्च ज्वरो आउने। गाई भैँसीको चाहिँ सामान्यतया 102 डिग्री फरेनहाइट तापक्रम हुन्छ भने यो रोग देखा परिसकेपछि चाहिँ 105 106 डिग्री फरेनहाइटसम्म चाहिँ ज्वरो हुन्छ। र त्यसपछि ज्वरो आइसकेपछिको अवस्थामा पछि चाहिँ एक दुई दिनपछि चाहिँ अब शरीरको विभिन्न भागहरूमा गिर्खाहरू, जुन गिर्खाहरू चाहिँ अब नितान्त 2 सेन्टिमिटरदेखि 8-10 सेन्टिमिटरसम्मको गिर्खाहरू हुन्छ। त्यो चाहिँ नितान्त अब पशुको रोगसँग लड्ने क्षमता, उसलाई चाहिँ अब कस्तो गोठ खोरमा पालिएको छ, कस्तो आहार गरिएको छ, कस्तो अब भनौँ न उसको चाहिँ मलमूत्र व्यवस्थापन कसरी गरिएको छ, साथसाथै चाहिँ अब गर्भिणी गाई छ कि अब बच्चा बच्ची छ कि, विभिन्न कुराहरूले चाहिँ फरक पार्छ देखिने लक्षणहरूमा चाहिँ। र यसै गरी त्यसपछि चाहिँ केही केही गाईहरूमा चाहिँ ह्याकुला सुन्निने, खुट्टाको जोर्तीहरू फिल्लाहरू सुन्निने, सास फेर्न गाह्रो हुने, त्यसपछि चाहिँ रियालहरू काट्ने अनि आँखाबाट अब आँसुहरू झार्ने त्यस्तो अवस्थाको लक्षणहरू देखिन्छ। र सोही लक्षण अनुसारको उपचार चाहिँ अब गर्नुपर्छ। जस्तो ज्वरो छ भने ज्वरो घटाउनलाई अब 3 दिन 5 दिन ज्वरो घटाउने अब सिटामोल, पारासिटामोल कम्पोजिसन भएको अब इन्जेक्सन पनि लाउन सकियो, ट्याब्लेट पनि दिन सकियो, त्यो गर्नु पर्यो। त्यसपछि अब ज्वरो ठिक भइसकेपछि ज्वरोको अब औषधि दिइरहनु परेन। त्यसपछि चाहिँ गिर्खाहरू फुट्ने अवस्थामा हुन्छ। गिर्खाहरू फुट्ने अवस्था भइसकेपछि चाहिँ अब भनौँ न निसङ्क्रमण गर्ने अब औषधिहरू जस्तै अब हजुरको पोटासहरू पानीले सफा गरिदिने, अथवा घरायसी अब भनौँ गाउँघरमा पाउने अब निम तितेपातीको झोल बनाएर, उहाँले झोल बनाएर त्यसले पनि घाउहरू सफा गरिदिने, गिर्खा भएको ठाउँमा पनि गर्न सकियो। त्यसपछि झिँगा नलागोस् भनेर अहिले बजारमा पाउने विभिन्न अब औषधि मलमहरू पाइन्छ, स्प्रेहरू पाइन्छ, त्यो चाहिँ शरीरमा दलिदिनु पर्यो। र यस्तै गरी अब सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन छ, अब त्यहाँ चाहिँ झिँगाहरूले अब औँसा पारिसकेको, अब अन्डा पारिसकेर अब त्यो औँसा भइसकेको छ भने अथवा चाहिँ भनौँ न घाउ गहिरो छ भने चाहिँ इन्फेक्सन कम गर्नुको लागि एन्टिबायोटिक पनि चक्कीमा अथवा इन्जेक्सनमा 3 दिनसम्म प्रयोग गर्न सकियो। र अब मुख्यतया भनेको चाहिँ इम्युनिटी पावरले जित्ने रोग भएको हिसाबले इम्युनिटी पावर बढाउने औषधिहरू बजारमा विभिन्न पाइन्छन्। अब भिटामिन सी कम्पोजिसन भएको, सेलेनियम कम्पोजिसन भएको औषधिहरू चाहिँ प्रयोग गर्न सकियो भने अर्को चाहिँ गाईगोठमा हुने झिँगा, किर्ना, डाँस जस्तालाई चाहिँ नियन्त्रण गर्नका लागि अब गोठ भकारो सुधार गोठहरू सरसफाइ गर्नुपऱ्यो। अब सम्भव भएसम्म चाहिँ गोठभित्र झुलहरूको प्रयोग गर्ने, मच्छर मार्ने, झिँगा भगाउनेहरू जस्तो चाहिँ फ्लाई रिप्लिकेन्टहरू आउँछ, मस्किटो कोइलहरू आउँछ, त्यो प्रयोग गर्न सकियो। यसरी चाहिँ हामीले चाहिँ रोगलाई देखा परिसकेपछि चाहिँ अब रोकथाम गर्न सकिन्छ। खोप चाहिँ यसको थियो र हाम्रो नेपालमा लाउने चाहिँ अब किनभने यो रोग नेपालमा पनि नयाँ भएको हिसाबले हुन त 17 सालमा देखियो, तर त्यसले त्यति धेरै देशव्यापी पशुहरूमा असर गर्न सकेन, केही सीमित भागमा गर्यो र थोरै पशुलाई सङ्क्रमण गर्यो। र रोग चाहिँ त्यसपछि चाहिँ अब 2 वर्ष 78-79 सालमा देखा परेन देशव्यापी, र 80 सालबाट चाहिँ देशव्यापी नै देखियो। त्यस हिसाबले चाहिँ कस्तो हुन्छ भने अब विभिन्न रोगको जस्तै भाइरसबाट लाग्ने, ब्याक्टेरियाबाट लाग्ने रोगको विभिन्न रोगहरूको चाहिँ खोप चाहिँ हुन्छन्, तर नेपालमा चाहिँ हाम्रो लाउने परिपाटी चाहिँ गाई भैँसीमा खोरेतको र चरचरे भ्यागुतेको मात्रै थियो। अब हाम्रो देशमा अब सबै रोगको विरुद्धको खोप लाउन पनि अब किनभने सरकारी निकायबाट लाउन पनि अलिकता भनौँ न बजेटरी कुराहरू हुन्छ, असम्भवै हुँदो रहेछ। र बाहिरतिरको देशहरूमा त यो खोप पहिले नै बनेको अवस्था हो र पहिलेदेखि नै अब यो त खोप लगाइरहनु भएको थियो गाईबस्तुहरूलाई बाहिर देशहरूमा चाहिँ। र हाम्रो नेपालमा पनि अब देखा परे पश्चात चाहिँ अब यस वर्षबाट चाहिँ देशव्यापी नै खोप लगाइरहनु भएको छ। अब जति सकिन्छ सरकारी निकायबाट त्यति खोप प्रदान भएकै छ र व्यक्तिगत हिसाबमा पनि ठुल्ठुला फर्महरूले चाहिँ आफ्नै व्यक्तिगत खर्च गरेर पनि लगाइरहनु भएको अवस्था हो। अन्तिममा चाहिँ किसानहरूलाई म के भन्न चाहन्छु भने किसान प्लस दुध उपभोग गर्ने व्यक्तिहरूलाई बजारमा के भ्रम छ भने लम्पी स्किनबाट रोग लागेका गाईको भैँसीको चाहिँ दुध खानु हुँदैन, रोग मान्छेलाई पनि सर्छ भन्ने एउटा ठुलो भ्रम छ। यो चाहिँ नितान्त गलत हो भन्न चाहन्छु, किनभने दुध चाहिँ लम्पी स्किनबाट गाई भैँसीबाट आएको दुध चाहिँ खान मिल्छ, किनभने यो चाहिँ जुनोटिक रोग होइन, पशुबाट मान्छेमा सर्ने रोग होइन। त्यस हिसाबले हामीले अब सकेसम्म काँचो दुध नखाउँ, मजाले उमालेर दुध खाइसकेपछि यो रोग चाहिँ मान्छेलाई सर्दैन। किनभने काँचो दुध खाएको अवस्थामा पनि लम्पी स्किन लागेको गाई यदि माउलाई छ भने उसको बच्चाले चाहिँ त्यही दुध खाँदा पनि बच्चालाई पनि सरेको अवस्था छैन भने अब मान्छेलाई त झन् सर्ने अब कुरै छैन। त्यहीमाथि पनि हामीले त अब उमालेरै खाने परिपाटी छ होइन। त्यस हिसाबले चाहिँ यो चाहिँ अब गलत सूचना चाहिँ प्रचार प्रसार नगरौँ, खान मिल्छ। खाइसकेपछि मान्छेको पनि भनौँ न खाद्य सुरक्षा, खाद्य पोषणसँग जोडिएको कुराहरू हुन्छ। दुध, दही भनौँ दुधबाट निस्किने विभिन्न परिकार खाएपछि हाम्रो रोगसँग लड्ने क्षमता पनि वृद्धि भएर जान्छ। त्यस्तै गरी हाम्रो भनौँ न खाइसकेपछि किसानहरूको पनि उचित मूल्य पाउनुहुन्छ र देशको अर्थतन्त्रमा पनि यसले टेवा पुर्याउँछ।